Hello, this is actor Aashma DC and you're watching thecinematimes.com.
Literature पनि हुन्छ, सिनेमा पनि हो, आर्ट हो पनि। यो चाहिँ हाम्रो तर्फबाट चाहिँ सायद एकदमै डिप रुटेड साइकोलोजीमा चाहिँ इफेक्ट भएको हुनाले चाहिँ त्यो एक्सप्रेस गर्ने एउटा सब्जेक्ट चाहिँ हाम्रो मनको नजिक हुनु भएको हुनसक्छ। तर सब्जेक्ट त जे पनि हुनसक्छ, मेन कुरा चाहिँ ट्रिटमेन्ट र स्टोरी टेलिङको जुन फिल्म मेकरको मनको नजिक हुनु पऱ्यो अनि स्टोरी टेलिङ चाहिँ राम्रो हुनु पऱ्यो।
यो विषयवस्तुको बारेमा खास गरी विषयवस्तु एज अ डाइरेक्टर मेरो लागि चाहिँ के हो भने यो वारको फिल्म बनायो भने विदेशमा जाने या फेस्टिभल जाने खास गरी मलाई त्यस्तो चाहिँ लाग्दैन, किनभने म जुन ठाउँबाट हुर्केर आएँ मेरो घर कर्णालीमै हो। त्यो ठाउँको परिवेश, त्यहाँको चिजहरू मेरो दिमागभित्र मानसपटलभित्र एकदमै धेरै गढेको कुराहरू छ। मैले चाहेर पनि काठमाडौँको लभ स्टोरी अहिले सक्दिनँ होला, कुनै बेला त्यो आइपऱ्यो मैले पछिको केही फिल्ममा म सब्जेक्ट अफकोर्स चेन्ज गर्छु होला, तर हाम्रो त्यो बेलाको सोच चाहिँ त्यस्तो थिएन कि वारको फिल्म बनायो या त्यो रिजनतिरको फिल्म बनायो भने विदेशमा जान्छ, त्यस्तो चाहिँ लाग्दै लाग्दैन। किनभने संसारभरिको देशमा जहाँ वार पनि हुँदैन त्यो देशको फिल्महरूले अस्करसम्म पुगिरहेको हुन्छ, तपाईँ हामी सबैलाई थाहा छ। विषयवस्तुको हकमा त्यो हो। बजेटको कुरामा चाहिँ अब यो वर्थ देखिएन, त्यो सायद हाम्रो कमजोरी पनि होला, कति गऱ्यौँ के गर्न सक्यौँ। अर्को कुरा चाहिँ हामीले बजेट 3 करोड 85 लाख जुन मेन्सन भएको छ त्यो सबै सुटिङकै लागि नेपालमा खर्च भएको बजेट पनि होइन। पोस्ट प्रडक्सन केही टिमको मान्छेहरू युरोपमा हुनुहुन्थ्यो अनि त्यहाँ ठुलो हिस्सा चाहिँ त्यहाँ पनि खर्च भएर लागत चाहिँ ठुलो देखिएको हो। खास गरी नेपालमा सबै पैसा खर्च भएको चाहिँ होइन। जहाँ सामाजिक अन्धविश्वास यो चिजहरूको प्रतिनिधि पात्र चाहिँ कालो पोथी, कालो चाहिँ आफैमा यसको अर्थ चाहिँ सोसाइटीको डार्क एस्पेक्ट अनि पोथी चाहिँ फिमेल रिप्रेजेन्ट गर्छ भनेर जेन्डर डिस्क्रिमिनेसन कति मेन्सन गर्ने त्यो कुरामा थियो। अर्को कुरा तपाईँले सोध्नुभयो यस्तो खालको फिल्म बनायो भने फेस्टिभल जान्छ भन्ने होइन, नत्र हामी नेपालमा किन रिलिज गर्थ्यौँ? अहिले सबै यो दुःख सबै गरिरहेछौँ, एट the and त दर्शकलाई देखाउनलाई फिल्म बनाउने हो, तर दर्शकलाई देखाउनलाई फिल्म बनाएको एउटा पाटो छँदैछ, सँगै फेस्टिभल गयो भने त झनै राम्रो पनि भयो। तर हाम्रो कहिले पनि उद्देश्य त्यो हुँदैन कि ओहो फेस्टिभल जाने, भित्र कतै लोभ त हुन्छ एज अ फिल्म मेकर पनि, तपाईँले एकदमै नराटी भन्यो भने हुन्छ, तर त्यही मात्र अर्थ प्रयोजन चाहिँ हुँदैन। खास गरी हामीले नेपाली फिल्मको फिल्म देखाउने, कथा देखाउने,
होइन, त्यो माओवादीको फिल्ममा त मैले पनि हेरेँ हो, यहाँ पनि तपाईँले त्यही शान्ति सम्झौता नजिकका कुराहरूलाई राख्नु भएको छ।
खास गरी फिल्म हामीले हेऱ्यो भने त्यति धेरै माओवादीका कुराहरू पनि छैनन्। विशुद्ध दुईजना बाल सखा उनीहरूको सामाजिक परिस्थितिको बारेमा कथा छ, तर त्यो बेलाको सेटिङ समय परिस्थिति चाहिँ युद्धकालको सेरोफेरोमा कथा बुनेको छ। त्यो चाहिँ विशुद्ध एकदमै वारको फिल्म चाहिँ होइन, यो माओवादीको बारेमा या
तपाईँले नेकपा माओवादीको ब्यानर राख्नु भएको छ, यो माओवादीको प्रचारको लागि पनि बनेको फिल्म जस्तो लाग्छ कि विशेष हेर्दाखेरि, किनभने ब्यानरै देखिएको छ।
त्यसो भने त मैले लिभाइसको सर्ट लगाएर लिभाइसको विज्ञापन गरेँ, त्यसो मान्यो भने त कसरी भन्ने। तर सिनमा त्यो थियो, हाम्रो माओवादीको कार्यक्रम भएको सिनमा माओवादीको ब्यानर राख्यौँ मेरो विचारमा।
नमस्ते, मेरो नाम खड्गराज नेपाली, मेरो घर चाहिँ मुगु। हामीहरू दुईजना यो फिल्म खेल्दाखेरि साथीभाइ हौँ।
तपाईँको क्यारेक्टरको नाम के हो?
फिल्ममा क्यारेक्टरको नाम प्रकाश नेपाली।
फिल्ममा त हामीले राजेश हमाल बनेको देखिरहेको थियौँ अघि ट्रेलरमा, के होला त्यो?
मलाई पनि
रासोमा त म बनेको थिएन।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिनु भन्ने गीत गाएको थियो नि तपाईँले।
त्यो रासोमाको गीत हो त्यो।
कुन फिल्मको गीत हो त्यो?
साथी।
एक्ज्याक्ट भन्नुपर्दा मलाई पनि थाहा भएन।
फिल्म खेल्दा कस्तो भयो? कस्तो भयो? डर लाग्यो कि खुसी लाग्यो कि?
पहिला पहिला त सुटिङ गर्न नआउँथ्यो, अनि मनभित्रै डर जस्तै लाग्थ्यो। पछि त सुटिङ गर्न आएपछि एकदम प्रिपेयर भएपछि त आमाथि खुसी जान्थ्यो।
कति कक्षामा पढ्छ भाइ?
म अहिले
उहाँको म अलिकति कुरा तपाईँलाई जोडिदिइहालौँ। रमाइलो कुरा चाहिँ के थियो भने हामी कास्टिङ गरिरहेको थियौँ अनि हामीलाई घोडा चढेर हिँड्न सक्ने, चलाउन सक्ने बच्चा चाहिरहेको थियो त्यो क्यारेक्टरको लागि। अनि धेरैजना कास्ट गऱ्यौँ, हाम्रो डिरेक्सन डिपार्टमेन्टको साथीहरू, कास्टिङ डिरेक्टरहरू। अनि त्यतिखेर चाहिँ हामी 5जना जति पहिलो राउन्डमा सिलेक्ट गऱ्यौँ। 5जना म ऊ भाइ पनि हुनुहुन्थ्यो।
अनि सबैले सोद्धाखेरि घोडा कसैलाई आधी आउँछ आधी आउँदैन भन्नुभयो। उहाँले चाहिँ घोडा चढ्न आउँछ, मलाई एकदम चलाउन आउँछ भन्नुभयो। त्यतिखेर हामीले घोडा चढाएर देखाऊ भनेर सोच्दा पनि सोचेनौँ, आउँछ होलै भनेर मान्यौँ। फाइनली उहाँलाई सिलेक्ट गरेर घोडा चढाउन नआउँदो रहेछ। पछि सोध्यौँ तपाईँले किन झुट बोल्नुभयो, घोडा चढाउन नआउने रहेछ नि त बाबु, तिमीले किन यस्तो भन्यौ भने त्यो बेला मलाई जसरी पनि फिल्ममा छानिनु थियो। त्यसपछि उहाँको जुन कन्फिडेन्स देख्यौँ, अब यो फाइनल लक गर्नुपर्छ भनेर उहाँलाई खास सिलेक्ट गरेको। फेरि सबै मान्छेहरूले एउटा नयाँ रिजनबाट अलिक नयाँ टेस्टको फिल्म आयो भन्ने कुरा चाहिँ सबैलाई अलिकति वाह भयो, त्यो सामान्य कुरा भयो। त्यसपछिको कुरामा चाहिँ उनीहरूले फिल्म क्रिटिक्सहरू या त्यहाँको जर्नलिस्टहरू जहाँ जहाँ मैले इन्टरभ्यू गरेँ या प्रेस स्क्रिनिङ गऱ्यौँ हामीले फेस्टिभलतिर, त्यहाँ चाहिँ उनीहरूले एकदमै अब यो नेपालबाट आएको फिल्म, यो फर्स्ट टाइम डिरेक्टरले बनाएको फिल्म त्यसरी पनि खासै हेरेको चाहिँ पाएन। उनीहरूले चित्त नबुझेको कुराहरू मलाई एकदमै खुलस्तै उनीहरूले कुरा गरे।
जस्तो के के थियो चित्त नबुझ्ने कुराहरू?
हजुर, उनीहरूले अब युरोपियन दर्शकको लागि हेर्दाखेरि फिल्म चाहिँ अब नयाँ कथावस्तु, परको रिजनको एसियन कथा, यङ लोकल कथा राम्रो लाग्छ भन्ने कुरा, तर एज अ डिरेक्टर टेक्निकली केही कुराहरूमा पनि उनीहरूको कम्प्लेन थियो। कम्प्लेन भने उनीहरूलाई त्यो लागेको कुराहरू। अनि सेकेन्ड चाहिँ यो खास गरी यो स्वाभाविक होला, युरोप अमेरिकातिरको फिल्महरूमा तपाईँले भने जस्तो भिजुअल नेरेसन अलिक बढी हुन्छ, हामी कहाँ चाहिँ डायलगको कुरा बढी हुन्छ, त्यो हाम्रो फिल्ममा अलिकति सायद बढी देख्यो होला। तर त्योमा पनि खास मलाई भन्न मन लागेको कुरा चाहिँ बोलेर व्यक्त गर्ने हाम्रो समाजको एउटा पाटो नै हो जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनभने हामी जे चिज पनि एक्सप्रेस गर्दा बोलेरै गर्छौँ। धेरै चिजहरू हाम्रो साहित्य या जनजीवन दैनिक जीवन पनि त्यस्तै छ, हामी नबोलिकन बस्दै बस्दैनौँ। त्यो हामीले बनाउने फिल्ममा त्यो चिज स्वतःस्फूर्त आउने पनि होला सायद, अब केही केही कुरामा चाहिँ हामी चुक्छौँ पनि, तर हाम्रो रिजनको एसियन सिनेमा खास गरी नेपालको मात्र कुरा होइन, इन्डिया या अरू एसियन कन्ट्रीको सबै फिल्महरूमा भिजुअल पोइट्री भनेर न्यारेसनको कुरा या तपाईँले भने जस्तो डायलगको कुराहरू त्यो स्वाभाविक रूपमा आउने नै रहेछ। खास गरी यो फिल्ममा पनि त्यो अलिकति।